क्रमशः यो प्रक्रियामा पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय पहलकदमी लिँदै निजी क्षेत्र र सार्वजनिक क्षेत्रका व्यवसायीहरूसँग संवाद र सहकार्य गर्दै अनि लगानी सम्मेलनहरू गर्दै अर्थतन्त्रलाई क्रमशः सुधारतिर, ब्याङ्कको ब्याज क्रमशः घटाउनेतिर र विकासका कामहरूलाई क्रमशः गति दिनेतिर लाँदै जाँदा मैले 18 महिना पुरा गर्दा नगर्दै अर्थतन्त्र बिस्तारै लयमा फर्किन लागेको कुरा हाम्रा विरोधीले पनि स्वीकार्ने स्थिति बन्यो। आदरणीय जनसमुदाय, यी कामहरूका साथै मैले नेपाल र नेपाली जनताको समग्र हितलाई केन्द्रबिन्दुमा राखेर भारत भ्रमणमा जाँदा गरिएका सहमति समझदारी तपाईहरूलाई सम्झना छ। चाहे त्यो 10,000 मेगावाट बिजुलीको व्यापार गर्नेसँग सम्झौता होस्, चाहे नेपाल, भारत र बङ्गलादेशको बीचमा त्रिदेशीय साझेदारी विद्युत व्यापारको गर्ने सम्झौता होस्, चाहे बोर्डरको समस्या समाधान गर्न नेपाल र भारतका सरकारको संवादमा पहिलोचोटि भारतका प्रधानमन्त्रीले संवादको माध्यमबाट नेपाल र भारतको बीचमा सीमाका समस्या समाधान गरिन्छ भनेर घोषणा गरेको म भारत भ्रमणमा गएको बेलामा नै हो। त्यो लगायत अन्य थुप्रै कृषिसँग सम्बन्धित, मलखादसँग सम्बन्धित र अन्य विषयमा पनि दूरगामी महत्त्वका सम्झौता भए। यहाँहरूलाई सम्झना छ, म चीन जाँदा भएका समझदारी र सहमतिहरू, सबभन्दा ठुलो कुरा त उत्तरी नाकाहरू, परम्परागत नाकाहरू नखुल्दा उत्तरी सीमा क्षेत्रका जनताहरूलाई र देशको समग्र राष्ट्रिय अर्थतन्त्रलाई पनि निकै अप्ठ्यारो स्थिति थियो। तर मेरो भ्रमणको क्रममा सबै उत्तरी नाकाहरू खोल्ने सहमति भयो। अहिले नाका खुलिसकेका छन्। अब खालि हामीले आफ्नोतिरका बाटोहरू बनाउनु पर्ने, कतिपय भौतिक पूर्वाधारहरू निर्माण गर्नुपर्ने आवश्यकता छ। तर देशले कोल्टे फेर्यो। भारतसँग पनि चीनसँग पनि भएका समझदारीहरू, चाहे क्रस बोर्डर ट्रान्समिसन लाइनको कुरा होस्, चाहे विद्युत व्यापारसँग सम्बन्धित कुरा होस्, चाहे कृषि औद्योगिक पार्कहरू निर्माण गर्ने सहमतिका कुरा हुन्, चाहे BRI तपाईहरूले अहिले समाचारहरूमा बढी सुन्ने गर्नुभएको छ, त्यो BRI भनेको बेल्ट एन्ड रोड इनिसिएटिभ चीनले अगाडि सारेको त्यो प्रस्तावलाई नेपालमा पहिलोचोटि समझदारी गराएको म दोस्रो पटक प्रधानमन्त्री हुँदा मेरै नेतृत्वमा सम्झौता गरिएको हो। र मैले पोहोर साल चीन भ्रमणमा जाँदा त्यसमा संयुक्त वक्तव्यमा नै BRI को कार्यान्वयनको निम्ति त्यसको कार्यान्वयन फ्रेमवर्कमा सही गर्नुपर्छ भन्ने कुरा र त्यसको अन्तिम तयारी गर्ने कुरा गरिएको थियो। र यसरी भारत र चीनसँग सन्तुलित सम्बन्ध र नेपाल र नेपाली जनताको बृहत्तर हितको निम्ति गरिएका समझदारी सहमतिहरू दूरगामी थिए। मलाई अहिले खुसी पनि लाग्छ, अलिअलि दया पनि लाग्छ हाम्रो अहिलेका प्रधानमन्त्रीलाई देख्दा। मैले गत साल गरेका सबैलाई फोटोकपी गरेर मैले गरेको भनेर प्रचार गरिराख्नु भएको थियो। ती सबै गत साल गरिएका सहमति समझदारी हुन्। केपि ओलीले नयाँ भनेको एउटा सिनको पनि भाँचेको मैले देखेको छैन। तैपनि मलाई गर्व, किनभने मैले गरेका कामलाई मान्यता त दिए नै केपीजीले, त्यसको लागि उहाँलाई धन्यवाद छ। त्यसै गरी यहाँहरूलाई थाहा छ, मैले संयुक्त राष्ट्र सङ्घमा पहिलोचोटि 47 देशका गरिब देशहरूको नेताको हैसियतले, अध्यक्षको हैसियतले मैले विश्व समुदायको अगाडि 47 देशका गरिबहरूको हितको प्रतिनिधित्व हुने गरी आक्रामक ढङ्गले विश्व समुदायलाई अपिल गरेको थिएँ। त्यसले नेपाल र नेपाली जनताको शिर ठाडो भएको महसुस मैले होइन, सबैले नै गरेका थिए। यहाँहरूलाई थाहा छ, इटालीको रोममा भएको विश्व खाद्य सम्मेलनमा नेपालको खाद्य सम्प्रभुतासँग सम्बन्धित नेपाली किसानहरूको हितका सम्बन्धी हामीले राखेका कुराहरूले विश्वभरि नै एउटा नयाँ तरङ्ग पैदा भएकै थियो।
यहाँहरूलाई यो पनि थाहा छ, जलवायुसँग सम्बन्धित अन्तर्राष्ट्रिय सम्मेलन जो COP28 को रूपमा मैले पहिलोचोटि सहभागी भएको थिएँ र नेपाली जनताको न्यायको निम्ति हामीलाई विश्व समुदायले अन्याय गरिरहेको छ, हामी न्याय खोज्न आएका छौँ, हामी कसैसँग भिख माग्न आएको होइन भनेर मैले घोषणा गरेको थिएँ र त्यसको जबरजस्त असर विश्वभरि परेको थियो, अहिले पनि परेको छ। र म आफै त्यहाँ पहाडिया पर्वतीय देशहरूको एउटा राउन्ड टेबल कन्फरेन्स गर्दा त्यो राउन्ड टेबल कन्फरेन्समा अनि की नोट स्पिकरको रूपमा राष्ट्रसङ्घका महासचिव आइदिनु भयो। मेरो अध्यक्षतामा त्यो सम्मेलन चलेको थियो र राष्ट्रसङ्घको महासचिव जो नेपालमा हाम्रै आमन्त्रणमा आउनु भएर Sagarmatha base camp, Annapurna base camp र लुम्बिनी गौतम बुद्धको जन्मस्थलमा राष्ट्रसङ्घका महासचिव र म आफै उभिएर विश्वका अगाडि शान्तिको निम्ति गरेको अपिल तपाईहरूले देख्नु भएकै छ। त्यसले निकै ठुलो तरङ्ग ल्याएकै थियो। जलवायु परिवर्तनसँग सम्बन्धित अन्तर्राष्ट्रिय सम्मेलनमा राष्ट्रसङ्घका महासचिवले नेपाललाई विश्वको सहयोग चाहिएको छ, नेपाली जनता बाढी पहिरो हिम पग्लिने प्रक्रिया लगायतबाट जो क्षति भएको छ त्यसको जिम्मेवार नेपाल होइन, त्यसको जिम्मेवार विकसित भनिएका धनी देशहरू हुन्, तिनीहरूले क्षतिपूर्ति दिनै पर्छ भन्ने कुरा गरेपछि नेपाल र नेपालको मुद्दा विश्वभरि पनि स्थापित भएको थियो। आदरणीय भरतपुरवासी दिदीबहिनी दाजुभाइहरू, चितवनवासी र सायद वरिपरिका पनि तपाईँहरू आउनुभएको होला। यसरी नेपालको इतिहासमा सरकारको तर्फबाट भ्रष्टाचारका विरुद्ध, सुशासनका पक्षमा, सामाजिक न्यायका पक्षमा, छिमेकीसँग राम्रो सम्बन्धद्वारा नेपाल र नेपालीको हितको पक्षमा काम गर्दै जाँदा जनतामा एउटा सकारात्मक भाव पैदा भइरहेकै बेला मलाई सरकारबाट हटाउने बडो जालसाजीपूर्ण तपाईहरू सबैले देख्नुभएको छ। म बढी भन्दिनँ, फेरि मैले बढी भन्यो भने बढी भन्यो भन्ने पर्ला, मलाई लाग्छ तपाईहरू सबैले बुझि नै सक्नु भएको छ। बडो जालसाजीपूर्ण तरिकाले मध्यरातमा एमाले र कङ्ग्रेसले आफ्नै नेता कार्यकर्तालाई पनि अन्धकारमा राखेर अब भ्रष्टाचारीमाथि कारवाही अगाडि बढ्दै जाँदा हाम्रै टाउकोमा बज्री नै लाग्यो भन्ने देखेपछि रातारात तथाकथित सङ्ख्याको बलमा नयाँ समीकरण बनाउने कसरत भयो। त्यसमा मलाई कुनै ठुलो दुःख मनाउ छैन। म अनौठो मान्ने कुरा के भएको छ चितवनवासी दिदीबहिनी दाजुभाइहरू भने, मलाई सिधै भने पनि हुन्थ्यो नि, सदनमा भएको पहिलो र दोस्रो पार्टी जसलाई ठुलो बनाउने काममा हामी माओवादीहरूको पनि ठुलो हात छ। कहिले काङ्ग्रेसलाई ठुलो बनाइयो, कहिले एमालेलाई ठुलो बनाइयो। हामीलाई सोझै भनिदिएको भए पनि हुन्थ्यो, हामी मिल्दैछौँ, हामी तपाईँसँग डरायौँ, तपाईँले अब हामीलाई जेल हाल्ने बेला आउनै लागेको देख्यौँ हामीले, त्यसकारण हामी तपाईँलाई हामीलाई जेल हाल्न दिन्नौ भनेको भए पनि म केही नै गर्दैन थिएँ। तर उहाँहरूले गर्नु के भयो त, अझ खास गरी एमालेको नेता केपीजीले सुनिराख्नु भएको छ, तैपनि भन्न मन लाग्छ, तपाईँ र म त अब स्वर्ग गए नि सँगै जाने हो, नर्क गए नि सँगै जाने। उहाँ अघिल्लो दिन सही भइसकेर छ, शेरबहादुरसँग सही भइसकेर त भोलिपल्ट आएर त्यसो भन्ने, यसो किन गर्न पर्यो? सिधै सिधै गरे पनि केही आपत्ति थिएन, तर किनभने उहाँहरूको मनमा पाप थियो छ। उहाँ भ्रष्टाचारलाई कारवाही होइन, भ्रष्टाचारीहरूलाई रक्षा गर्ने उद्देश्यका निम्ति मात्रै समीकरण गरेको हो। त्यसकारण उहाँ थरथर काम्नुभयो र प्रचण्डले पहिल्यै थाहा पायो भने के के गर्छ भनेर डराउनु भयो। त्यसो भएर उहाँ भएको सहमति पनि भयो भन्न आँट गर्नु भएन। मैले तपाईँहरूले सुन्नुभयो होला, विश्वासको मत लिँदै गर्दा प्रतिनिधि सभामै मैले भनेको थिएँ, एमालेको नेता भन्दा जे जे भए नि काङ्ग्रेसको सभापति शेरबहादुर देउवाजी अलि इमान्दार भनेको थिएँ मैले। किनभने केपि ओलीले बिहान आएर मलाई स्वर्ग र नर्कका कुरा गर्नुभयो, काङ्ग्रेस जस्तो फटा पार्टी दलालसँग म मिल्छु त भन्नुभएको छ क्या उहाँले, त्यस्तो पनि भन्नुभयो। तर शेरबहादुरजीले चाहिँ मैले फोन गरेँ, सही भइसक्यो, हेर्नुहोस् म त ढाँट्न जान्दिनँ, भइसक्यो अब सरी है सरी भन्नुभयो। मैले त्यसैलाई कमसेकम शेरबहादुरजी चाहिँ अलि इमान्दार राजनीतिज्ञ हुनुहुँदो रहेछ, उहाँले ढाँट्नु भएन भनेको थिएँ। त्यसकारण यो सरकार, त्यसकारण मैले भने डरमा बनेको सरकार हो, भय, आतङ्क र भ्रष्टाचारीहरूलाई बचाउने उद्देश्य बाहेक यो सरकारको भित्री मनसाय अर्को छैन भन्ने कुरा मैले त्यति बेलै प्रतिनिधि सभामा भनेको थिएँ। तपाईहरुले सुनिसक्नु भएको छ र घटनाक्रमले त्यही नै देखाइ पनि राखेको छ। तपाईँ हेर्नुभयो भने त्यसपछि सरकारले गरेका क्रियाकलापहरू जसले लोड सेडिङ अन्त्य गर्नको लागि भगीरथ प्रयत्न गर्यो, त्यसलाई लखेट्नको लागि उहाँहरूले कतिसम्म गर्नु भएन, अझै गरिराख्नु भएको छ। मैले यो विषय सदनमा खबरदारी गरेँ, जनताले पनि खबरदारी गर्यो, उनीहरूलाई गाह्रो परिराखेको छ। तर राम्रो गरेका जति संस्थाहरूलाई खतम पार्ने, राम्रो गरेका नेता नेतृत्वलाई चाहिँ कुनै न कुनै रूपले कमजोर पार्ने षड्यन्त्रमा उहाँहरू लागिराख्नु भएकै छ। तपाईँ हामीले हेऱ्यो भने यो मात्रै होइन, कर्मचारीमा तपाईँ हेर्नुहोस्, मैले मेरिटोक्रेसी भनेको थिएँ, एउटा शब्द सायद तपाईँहरूले नोट गर्नुभएको होला, यहाँ पत्रकार साथीहरूले पक्कै यो कुरालाई विगतको पनि हेरिराख्नु भएको होला। मैले राम्रो काम गर्ने कर्मचारीलाई राम्रो ठाउँमा राख्ने, त्यो चाहे अलिकति नेपाली कङ्ग्रेससँग झुकेको होस् या नेकपा एमालेसँग झुकेको होस् या अन्य पार्टीसँग, यदि त्यो कर्मचारीले आफ्नो काम राम्रो गर्छ भने त्यसलाई राम्रो ठाउँ दिनुपर्छ भन्ने उद्देश्यद्वारा प्रेरित भएर मैले मेरिटोक्रेसी कर्मचारीभित्र, तपाईहरुलाई थाहा छ त्रिभुवन युनिभर्सिटी राजनैतिक भागबण्डाका कारणले अस्तव्यस्त भएको थियो, त्यसले आफ्नो क्यालेन्डर लागू गर्न नसक्ने अवस्थामा पुगेको थियो, रात दिन विद्यार्थी र शिक्षकहरूको बीचमा तनाव भइरहेको थियो। तर मैले त्रिभुवन विश्वविद्यालयको एउटा दीक्षान्त समारोहमा घोषणा गरेको थिएँ, अब त्रिभुवन विश्वविद्यालयमा र कलेजहरूमा मेरिटोक्रेसी लागू हुनेछ, राजनीतिक भागबण्डाको अन्त्य गरिनेछ भने, र त्यसरी नै मेरिटको आधारमा नै भिसी अनि रजिस्ट्रार, रेक्टर लगायतको नियुक्ति पनि भयो र त्यसबाट एउटा नयाँ सन्देश शिक्षामा गयो। तर तपाईँ अहिले हेर्नुभयो भने फेरि त्यसलाई उल्ट्याउने र फेरि राजनीतिक भागबण्डाको आधारमा युनिभर्सिटी र क्याम्पसहरूलाई फेरि पनि अँध्यारोतिर धकेल्ने कोसिस भइ नै राखेको छ। सायद तपाईँहरूले यो कुरा बुझिराख्नु भएकै होला। तपाईँहरूलाई म यो पनि स्मरण गराउन चाहन्छु, मैले रुग्ण उद्योगहरू सबै, चाहे त्यो विराटनगर जुट मिल होस्, चाहे हेटौँडा कपडा कारखाना होस्, चाहे बुटोल धागो कारखाना होस्, चाहे गोरखकाली रबर उद्योगको कुरा होस्, यी सबै उद्योगहरू अब सार्वजनिक निजी साझेदारीको मोडेलबाट सञ्चालन गर्नुपर्छ भनेर क्याबिनेटबाट डिसिजन गरेको छु। थुप्रै बैठकहरू राखेर व्यवसायीहरू, सम्बन्धित मन्त्रालयका मन्त्री र सचिवहरू राखेर निर्णय गरिएको थियो। तर अहिले यो सरकारले त्यसलाई त उल्ट्यायो उल्ट्यायो, अब बाँकी रहेका संस्थानहरू, बाँकी रहेका उद्योगहरू पनि निजी क्षेत्रलाई बिक्री गर्ने र मजदुरहरूलाई र कर्मचारीलाई अलपत्र पार्ने कामतिर यो अगाडि बढेको छ। यो सबैबाट के देखिएको छ भने यो सरकार सुशासनका विरुद्ध, सामाजिक न्यायका विरुद्ध, आर्थिक विकासका विरुद्ध देशलाई झन पछि झन अँध्यारोतिर धकेल्ने काममा गइ नै राखेको छ। त्यसकारण हामीले पहिला त मैले प्रतिनिधि सभामा नै विपक्षी दलको नेताको हैसियतले खबरदारी गरेँ, तपाईँहरूले सुन्नुभएकै छ। त्यसपछि काठमाडौँमा हामीले भ्रिकुटी मण्डपमा खबरदारी सभा गऱ्यौँ र त्यही मैले घोषणा गरेको थिएँ, अब देशका सबै पालिकाहरूमा पनि मङ्सिर महिनाभित्र सम्भव भएसम्म सबैतिर खबरदारी सभा गर्ने भनेर घोषणा गरेको थिएँ। त्यसै अन्तर्गत आज भरतपुर महानगरपालिकामा हामी यो खबरदारी सभा गर्दैछौँ र यो सरकार कति निरङ्कुश छ, कति जनविरोधी छ भन्ने कुराका थुप्रै उदाहरणहरू प्रस्तुत भइसकेका छन्। हामीले हेऱ्यौँ भने भ्रष्टाचारका ठुल्ठुला काण्डहरू जो अब मैले दोस्रो चरणमा गिरिबन्धु सर्वोच्च अदालतले पनि आदेश दिइसकेको थियो र म गिरिबन्धुको फाइल खोल्ने अन्तिम तयारीमा थिएँ र अहिले त्यो गिरिबन्धुको भ्रष्टाचार रोक्नको लागि सरकार सम्पूर्ण शक्तिको साथ अगाडि बढेको छ। हामी सबैले यसमा खबरदारी गर्न जरुरी छ। गिरिबन्धुमा सर्वोच्चको फैसला कार्यान्वयन हुनु पर्यो, त्यहाँ भएको भ्रष्टाचारको फाइल खोलिनु पर्यो, उनीहरूमाथि कारवाही गर्नु पर्यो। यहाँ अरबौं भ्रष्टाचार गर्नेहरू देशभित्र बाहिर सम्पत्ति राखेको आरोप आइरहेको छ, त्यसलाई छानबिनमा सहयोग गर्नुपर्ने ठाउँमा झन भ्रष्टाचारलाई अझ बढावा दिने जो काम भइरहेको छ, हामी त्यसको निम्ति यो खबरदारी सभाहरू मार्फत सरकारलाई खबरदारी गरि नै रहेका छौँ। हामी सबैलाई अलि बढी नै चासो हुने सहकारी पीडितहरूका समस्या, लघुवित्त पीडितहरूका समस्या, सहकारी ठगीका समस्याको बारेमा हामी सबै आजभोलि चर्चा गर्छौँ र मैले सहकारीको समस्या एउटा विकराल समस्याको रूपमा देखा पर्न थालेको छ। सहकारी पीडित लाखौं नेपालीहरू छिटै यदि राज्यले यसको समुचित हल गर्न सकेन भने एउटा भयावह स्थिति नेपालमा बन्न सक्छ भनेर मैले सहकारी पीडितहरूलाई समेत राखेर सहकारी समस्या समाधान गर्नको लागि एउटा शक्तिशाली प्राधिकरण गठन गर्ने र त्यो प्राधिकरणले सहकारीमा ठगी गर्ने, सहकारीको रकम अपचलन गर्ने ठगहरूलाई उनीहरूको सम्पत्ति बेचेर पीडितहरूलाई बाँड्नेसम्मको अधिकार प्राधिकरणलाई दिने व्यवस्था मैले गरेको थिएँ। अहिले सरकारको नेतृत्व गर्ने पार्टीहरू नै सबभन्दा बढी सहकारी ठग तिनै पार्टीसँग सम्बन्धित मान्छे भएको कुरा पनि अब कसैको अगाडि छिपेको छैन। कैयौँ नगरपालिकाका मेयरहरू या गाउँपालिकाका प्रमुखहरू या पार्टीका ठुल्ठुला नेताहरू सहकारी ठगको रूपमा देखा परि नै सकेका छन् र उनीहरूले गरेको जालसाजी, नक्कली प्रमाणहरू बनाएका कुराहरू, आफ्नो श्रीमतीलाई गलत ढङ्गले डिभोर्स दिएर मेरो श्रीमती होइन भनेर सँगै बसेका कुराहरू, यी नौटङ्कीहरू हामीले देख्नु परिरहेकै छ। तिनै नाटकबाजहरूलाई बचाउनेमा नै यो सरकार अगाडि बढेको छ। अहिले उहाँहरूले एउटा पाउनु भएको छ, रवि लामिछाने। मानौ यो देशको सहकारी पीडितहरू सबैको चाहिँ रवि लामिछाने नै हो जस्तो गरिकन उहाँहरूले त्यो रवि लामिछाने जो दुई पटक यही चितवन जिल्लाबाट निर्वाचित भए अत्यधिक मतद्वारा तपाईँहरूले नै भोट दिएर, अब मैले धेरै त भन्दिनँ अहिले, त्यो रवि लामिछाने सहकारी सम्बन्धी कुरा उठ्दै गर्दा काङ्ग्रेस र एमालेका नेताले तपाईँ प्रधानमन्त्री भइदिनुहोस्, हाम्रो साथमा आउनुहोस् भनेको मैले आफ्नै आँखाले र कानले देखेको र सुनेको छु। आफ्नो पार्टीमा आइदियो भने प्रधानमन्त्री बनाउन प्रस्ताव गर्ने यिनीहरू अहिले मानव महान अपराधी फेला पारियो भने जस्तो गरी रविलाई कहिले मध्यरातमा आतङ्कित पार्दै एक ठाउँबाट अर्को सार्ने, अर्को ठाउँबाट अर्को सार्ने गरेका छन्। यसको मूल्य एमाले र काङ्ग्रेस धेरै चर्को पर्नेछ। नेपाली जनताले थाहा पाएका छन् अरबौं ठगी गर्नेहरू रवि लामिछाने भर्खर नयाँ एउटा आन्दोलनको रूपमा देखा परेको र मैले आज तपाईँहरूको अगाडि भन्नै पर्छ, नेपाली कङ्ग्रेसले प्रधानमन्त्रीको प्रस्ताव राखेकै हो। म प्रधानमन्त्री बनाउनुभन्दा अगाडि रवि लामिछानेलाई प्रस्ताव राख्दा रवि लामिछानेले होइन, म होइन, अहिले प्रचण्डलाई नै प्रधानमन्त्री बनाउनु पर्छ भन्ने मान्छे हो।
रवि लामिछाने। एमालेका नेताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो पकेटमा पार्नको लागि यो कुनै ठगीको कामै छैन, यो समिति बनाउन पनि हुँदैन।